ल है त साथीहरू, भोलि हाम्रो हेटौँडामा बालेन शाह र रवि लामिछाने आउने भएको कारणले गर्दाखेरि यहाँ टक्क स्टेज रेडी भइसक्यो, यहाँ साउन्ड सिस्टम रेडी भइसक्यो। अब आउन मात्रै बाँकी छ बालेन शाह र रवि लामिछाने अनि तपाईँहरू। भोलि टक्क 2 बजे हेटौँडामा बालेन शाह र रवि लामिछाने आउँदै हुनुहुन्छ। सबजना उहाँको स्वागतको लागि कोही सिमरा जाने, कोही चितवन जाने, सम्पूर्ण व्यक्तिहरू आउनुहोला। बालेन शाह सिमराबाट आउँदै हुनुहुन्छ, रवि लामिछाने टक्क हाम्रो चितवनबाट आउँदै हुनुहुन्छ। सबजनाले टक्क हाम्रो हेटौँडामा बबाल स्वागत गर्नुपर्छ। विरोधीहरूले विरोध गर्न खोज्छन्, सबजना सतर्क भएर टक्क यहाँ हामीले बालेन शाहलाई एकदमै भव्य मञ्चमा हामी स्वागत गर्नेछौँ। सबजना आउनुहोला, म पनि आउनेछु, तपाईँ पनि आउनु। हामी कति हेर्ने कि मोबाइलबाट, अब लाइभ आँखाबाट हेर्न सकिन्छ बालेन शाहलाई। टक्क भिडियो बनाउनु, फोटो खिच्नु होइन, ड्याङडुङ। ल अनि अर्को कुरो भनेको घन्टी समर्थनहरू त छुट्याउनै भएन। यहाँ बालेन शाह आउँदै हुनुहुन्छ, घन्टी समर्थन छुट्याउनै भएन। फुल माला साला जे सकिन्छ टक्क ल्याउनु, झन्डाहरू, नेपालको झन्डा, घन्टीको झन्डा, जे जे सकिन्छ ल्याउनु होला। टक्क यहाँ बारबेरको काम भइसक्यो होला, हेर्नुहोस् त। यहाँभित्र भनेको पत्रकार र सीमित व्यक्तिहरू छिर्छन्, ऱ्याटका व्यक्तिहरू। त्यहाँ माथि बालेन शाह र सीमित 4-5 जना भन्दा छिर्दैनन् स्टेजमाथि। त्यसपछि यो ग्राउन्डभरिमा यहाँ चाहिँ अपाङ्ग, अशक्त, वृद्धहरू बस्छन् र यो लाइनभन्दा बाहिर चाहिँ महिला, पुरुष र हामी जस्ता यङ मान्छेहरू बस्छन्। जो यङ छ, जो उभिएर हेर्न सक्छ, यो ठाउँमा भनेको वृद्ध मात्रै बस्ने हो। एकदम सुरक्षाकर्मीले सुरक्षा गरिरहेका छन्। अझै पनि त्यहाँ यो स्टेज कसैले बिगार्न सक्छ भनेर नेपाल प्रहरी त्यहाँ बस्नु भएको छ। हरेक ठाउँ ठाउँमा प्रहरीहरू खटिरहेका छन्। त्यस कारणले गर्दाखेरि सुरक्षा 100% छ। अब आउनु पालो तपाईँहरूको।